जय बजरङ्गबली की जय। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म यहाँहरू समक्ष आज श्री हनुमानजीको जन्म जयन्तीको विषयको बारेमा लिएर उपस्थित भइसकेको छु। चैत्र शुक्ल पूर्णिमाको दिन भगवान साम्ब सदाशिवजीका वीर्यबाट प्राकट्यता हुनुभएका श्री हनुमानजी राम भक्तको रूपमा यहाँहरूलाई सर्वविदित छ, अत्यन्तै सुपरिचित रहनुहुने त्यस्ता भगवानको आज जन्म जयन्तीको दिन कति खुसीको दिन, कति उत्साहको दिन, कति उमङ्गको दिन, कति आनन्दको दिन। आउनुहोस् आज कमसेकम हनुमानजीको उपासना गरौँ, एक चौपाई पढौँ, हनुमानजीको मन्दिरमा दर्शन गरौँ। जो कार्यमा बाधा परेको व्यक्ति छ, जो शरीरमा कोही इनर्जी लिन सक्दैन, कसैलाई आँट, कतिलाई आँट आउन सक्दैन, त्यस्ता आँट दिनुहुने बजरङ्ग बलीको आजको यो गाथाहरू श्रवण गर्नाले पनि पुण्य मुक्ति भुक्ति प्राप्त हुनेछ। दर्शकवृन्द, घर घर, आँगन आँगन, चोक चोक। हुन त दर्शकवृन्द, यो नेपाल भूमिमा हनुमानका उपासकहरू धेरै हुनुहुन्छ, त्योभन्दा पनि बढी भारत देशमा बढी उपासक, त्यसमा पनि दर्शकवृन्द श्रीलङ्कामा अझ उपासकको क्रमहरू बढी पाइएको छ भने अहिले विश्व परिप्रेक्ष्यमा हनुमानजीको गुणानुवादहरू धेरै गाइएको र उहाँका मठ मन्दिरहरू निर्माण भएको अवस्था पनि रहेको छ। त्यस्ता भक्त रामका हर हमेसा पल पलमा साथ दिने, रामलाई सीताहरणका समयदेखि लिएर लङ्का दहनसम्मका तपाईँ हामीले कति पढेका छौँ, कति बुझेका छौँ, त्यस्ता हनुमानजी आज चैत्र शुक्ल पूर्णिमाको दिनमा सालमा एकपटक उहाँको हामीले उपासना गरौँ, भजन गरौँ, कीर्तन गरौँ, यजन गरौँ, पूजन गरौँ र सक्नुहुन्छ भने हप्तामा एक दिन मङ्गलबार, त्यति पनि सक्नु भएन भने पक्षमा एक दिन मङ्गलबार चौपाया पढ्ने गरौँ र हनुमानको व्रत या पूजाहरू गरौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँ हामीसँग भएको दुःख, दारिद्रता र ती नाश भएर जान्छन्। र यहाँलाई एउटा जिज्ञासा पनि लाग्न सक्छ, हनुमानजीको शरीर किन सम्पूर्ण रातो रहेको छ? म यो जिज्ञासा यहाँलाई मेटाउने प्रयास पनि गर्छु। एक समयको कुरा हो, माता सीता दरबारमा बसिराख्नु भएको थियो। आफ्नो श्रृङ्गारका सारा सम्पूर्ण कर्म गरेर आनन्दपूर्वक बस्नुभएको समयमा हनुमानजी बुरुक बुरुक उफ्रिँदै जानुभयो, पुच्छर हल्लाउँदै जानुभयो। अनि माता सीते दर्शन गरे यहाँलाई भन्नुभयो, साष्टाङ्ग दण्डवत गरिसकेपछि बाबु के कति कामले आयो भन्दा सर र यसो अनुहार हेर्दै सीताको जाँदाखेरि सिउँदोमा सिन्दुर हालिरहनु भएको, सोह्र श्रृङ्गारले युक्त भएर बस्नुभएको रहेछ। माते, तपाईँले यो सिउँदोमा सिधा सिन्दुर किन हाल्नुभएको भन्दा, बाबु हेर हनुमान, तिम्रा स्वामी मर्यादा पुरुषोत्तम श्रीरामको आयु बढोस्, विजय प्राप्त होस् भनेर हाले कि भनेर भन्दाखेरि त ए तपाईँले यति सानो धरको सिन्दुर हाल्नुभएको रहेछ, म त मेरा स्वामीलाई अत्यन्त प्रसन्न गर्नको लागि म त पुरै शरीरमा यो रातो रङ पुरा धस्छु भनेर हनुमानले सारा सम्पूर्ण आफ्नो शरीरलाई रक्ताम रातो बनाउनु भएकै कारणदेखि नै दर्शकवृन्द, उहाँले आफ्ना स्वामी मर्यादा पुरुषोत्तम श्रीरामको काम, उन्नति, प्रगति अर्थात् शत्रु बाधा व्यवधान हटुन् भन्नको लागि शरीर सारा राताम्य गर्नुभएको छ। तसर्थ आज जहाँ पनि हनुमानजीको तपाईँ हामीले मूर्तिहरू देख्ने गर्छौँ, सम्पूर्ण रातो रहन्छ, रातो क्रान्तिको प्रतीकको रूपमा पनि मानिन्छ। तसर्थ उहाँ क्रान्ति गर्ने, गधा हातमा लिने, पुच्छर हल्लाउँदै दौडिने, जसलाई बाँदरको रूपमा पनि मानिने भएको हुनाले हनुमान बाँदरको रूपमा पनि मानिन्छ दर्शकवृन्द। तसर्थ आज यो पावन दिनमा जहाँ जस्तो तरिकाले भक्तहरू रहनुभएको छ, उहाँहरूलाई सबैलाई स्वागत गर्दै श्री हनुमानले तपाईँ हामीलाई सद्बुद्धि, ज्ञान, विवेक, आचरण दिनुहोस् भन्दै म हनुमान जयन्तीको शुभकामना अर्पण गर्दै बिदा हुन्छु। जय होस्, नमस्कार। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।